Hello hello, mic check, mic check, सबै ठिक छ गाइस। तपाईहरुसँग दुईटा अप्सन छ, एउटा एक्सक्युज बनाउने र अर्को भनेको इन्भेस्ट गरेर पैसा कमाउने। नेपालमा बसिराख्नु भएको छ र इन्भेस्टिङै गर्नु भएको छैन भने bro you are missing a lot. र सिर्फ 9 to 5 को जबले नै सबै कुरा ठिक हुन्छ र एक दिन सबै कुरा राम्रो हुन्छ फाइनेन्सियली भनेर सोचिराख्नु भएको छ भने you are in the wrong game. यो भिडियोमा म तपाईहरुलाई नेपालमा गर्न सकिने 5वटा यस्तो इन्भेस्टिङ ठाउँहरू भन्नेछु जसले चाहिँ तपाईलाई एकदमै सहयोग गर्नेछ। एन्ड नो म्याटर हजुर स्टुडेन्ट हुनुहुन्छ अथवा हजुरको स्यालेरी एकदम लो छ, it will work out for you. And यसको लागि तपाईलाई धेरै लगानी गर्नुपर्ने अनि त्यहाँबाट एकदमै पहिले नै करोडपति लाखपति भएर अनि करोडपति बन्छु भन्ने सोच छ भने यो सिर्फ जो मान्छेलाई काइन्ड अफ बिगिनरको लागि इन्भेस्टिङ गर्नको लागि हो। र यदि तपाईलाई सधैँ कन्फ्युजिङ भइरहेको हुन्छ कि कहाँबाट मैले सुरुवात गर्दाखेरि चाहिँ मैले कुनै ठाउँमा इन्भेस्ट गर्न राम्रो हुन्छ भन्दाखेरि चाहिँ यो भिडियोले तपाईलाई सहयोग गर्नेछ।
पैसा ही पैसा होगा।
पहिलो रहेको छ नेपाल स्टक एक्सचेन्ज। यहाँ असली पैसा बन्छ, तर कोही मान्छेहरूले स्टक मार्केटमा एकदमै रिस्क छ भन्नुहुन्छ भने ब्रो रिस्क त सेभिङ एकाउन्टमा पनि छ। किन भन्दाखेरि हाम्रो ब्याङ्क एकाउन्टहरूले जम्मा 3% इन्ट्रेस्ट दिइरहेको हुन्छ या कोही कोहीले 4 पनि दिइरहेको हुन्छ, don't be offended. तर इन्फ्लेसन हाम्रो नेपालमा 6 देखि 7% छ भनेपछि तपाईँको पैसाको मूल्य दिन ब दिन घट्दै गइरहेको छ। सो यदि तपाईँले आफ्नो पैसाको मूल्य घटाइराख्नुहुन्छ या कुनै ठाउँमा लगानी गरेर त्यसको मूल्यलाई बढाउन कोसिस गर्नुहुन्छ, त्यो तपाईँको हातमा छ। ओके, अब मेन कुरा गरौँ कि नेप्सेमा हामीले कसरी इन्भेस्ट गर्न सकिन्छ। फर्मुला एकदम सिम्पल छ गाइस, ब्लू चिप कम्पनीहरूमा इन्भेस्ट गर्ने, यानि कि पहिलेदेखि 40-50 वर्षदेखि राम्रो आम्दानी गर्दै आइरहेको भरपर्दो नेपालको ठुल्ठुलो कम्पनीहरू यानि कि नोबेल जस्ता ठुलो ठुलो पुरानो कम्पनीहरूमा लगानी गर्नुभयो भने तपाईँले उनीहरूको युजर बेसै ठुलो हुन्छ, जसको कारणले एउटा भरपर्दो कम्पनी पाउन सक्नुहुन्छ र उनीहरू भरपर्दो कम्पनी भएको कारणले नै उनीहरूले हरेक वर्ष तपाईँको सेयर अनुसारको राम्रो बोनस पनि बाँडफाँड गर्छ। र यदि हजुरको सेयरको मूल्य बढिहाल्यो भने त तपाईँलाई नाफा भइहाल्यो, तर बढेन भने पनि तपाईँले वर्ष वर्षमा त्यो सेयरको बापत डिभिडेन्ड अथवा हजुरले बुझ्न सक्नुहुन्छ कि बोनस पनि पाउन सक्नुहुन्छ जब उनीहरूको अडिट सकिन्छ, यानि कि बुक क्लोज डेट भएपछि। सो गाइज, आजै नै टिएमएस खोल र सानसानो इन्भेस्टमेन्टहरू गर्न सुरु गरिहाल। अब टिएमएस के हो भन्दाखेरि चाहिँ एउटा ब्रोकर एकाउन्ट हुन्छ, त्यो चाहिँ तपाईँहरूले गुगलमा गएर टाइप गर्नुभयो भने पनि ब्रोकर अफिस अथवा टिएमएस एकाउन्ट भनेर भन्यो भने त्यो ठाउँमा सजिलै गएर तपाईँले आफ्नो टिएमएस एकाउन्ट खोल्न सक्नुहुन्छ, जसको हेल्पले तपाईँले सेयर किन बेच गर्न सक्नुहुन्छ। र यसको लागि मलाई चाहिँ केही फिज लागेको थिएन, I don't know अरू ब्रोकरहरूमा के छ, तर एउटा फर्म भरिदिएको भरमा तपाईँले ब्रोकर एकाउन्ट खोलेर त्यसको लागि कुनै चार्जेस पनि छैन, तपाईँले सेयर किन बेच गर्न सक्नुहुन्छ। र इन्भेस्टिङ एउटा ग्याम्बलिङ हो भनेर सोचिराख्नु भएको छ भने गाइज यो सोच हटाउनु, किन भन्दाखेरि पैसा भन्ने कुरा यस्तो हो, तपाईँले जति लगानी गर्दै जानुभयो भने त्यति राम्रोसँग तपाईँलाई पछि त्यसले फल दिनेछ। यो कस्तो हुन्छ भन्दाखेरि बालुवालाई तपाईँले हातमा समातेको जस्तै हुन्छ, जति निचर्न खोज्नुभयो त्यति नै झर्दै जान्छ। त्यही भएर आफ्नो हातलाई खुल्ला पार्नु र मजाले इन्भेस्टिङ गर्नु र त्यही अनुसार तपाईँले राम्रो रिटर्नहरू पनि कमाउँदै जानुहुन्छ, न कि तपाईँको पैसा नै ब्याङ्कमै बस्दा बस्दै इन्फ्लेसनले वर्थलेस बनाइरहेको हुन्छ। Second, IPO and FPO investing. Guys, IPO र एफपिओ लिटरली फ्री मनी हो यदि तपाईँले लगानी गर्नुहुन्छ भने। तपाईँलाई धेरै पैसा पनि चाहिँदैन, 2-3 हजारमा तपाईँले लगानी स्टार्ट गर्न सक्नुहुन्छ। र अलिकति गाह्रो चाहिँ के हुन्छ भन्दाखेरि आइपिओ पर्न चाहिँ गाह्रो हुन्छ, तर परिहाल्यो भने ब्याम इन्स्टेन्ट प्रफिट हुन्छ र तपाईँको हालेको भन्दा कहिलेकाहीँ 2 गुणा 3 गुणासम्म पनि रिटर्न आउँछ यदि राम्रो स्टक परेको छ भने। तर मेन स्ट्रगल भनेको चाहिँ यहाँ मेरो सेयरको एप खोल्नु हो, लास्टै नै गाह्रो हुन्छ यार गाइस। त्यो लो सधैँ इरर मात्रै देखाइरहेको हुन्छ, जतिखेर पनि आइपिओ खुल्यो इररमा दिनभरि इरर।
सकेसम्म आइपिओ चाहिँ म तपाईँहरूलाई सधैँ नै भन्ने भन्छु, किन भन्दाखेरि यो नै हो एउटा राम्रो इन्भेस्टिङ ठाउँ भनेको। किन भन्दाखेरि यदि तपाईँहरूले आइपिओ परिहाल्यो भने अभियसली इन्स्टेन्ट प्रफिट भइहाल्छ, तर आइपिओ परेन भने पनि तपाईँको पैसा फिर्ता आउँछ। सो यसमा चाहिँ रिस्क चाहिँ छैन। म्युचुअल फन्ड एन्ड एसआइपी। अब गरौँ लेजी पैसा कमाउनेको बाटो। यदि हजुरलाई यस्तो रिसर्चहरू गर्नु छैन कि कुन ब्लू चिप कम्पनी पुरानो हो कुन राम्रो हो, डजन्ट म्याटर, तपाईँले म्युचुअल फन्डमा पैसा हाल्न सक्नुहुन्छ अथवा एसआइपी भनेर पनि अहिले धेरै फेमस छ यो कुराहरू। एसआइपी एकदम ओपी प्लान हो गाइस। हरेक महिना एउटा फिक्स्ड एमाउन्ट, धेरै पनि सुरुवात गर्नु पर्दैन। जेनरली स्टुडेन्टहरूले महिनाको 500 हजारदेखि खाजामै उडाइराखेकै हुन्छ हामी जस्तो केटाहरूले। अब हामीले त्यो पैसालाई हल्का पनि इन्भेस्ट गरिदियो भने तपाईँले क्यालकुलेट गर्न सक्नुहुन्छ कि कति एमाउन्ट निक्लिन्छ। यदि प्यारेन्ट्सहरूले नै यही एसआइपी बचत खाताको सट्टा एसआइपी गरिदियो भने चिल्ड्रेनहरू अलिक ठुलो भइसकेपछि राम्रो एमाउन्ट निक्लिन सक्छ। र यदि भर्खरै तपाईँ टिनमा हुनुहुन्छ अथवा टिनेजर हुनुहुन्छ भने पनि त्यो पैसालाई तपाईँले खाजा खाने पैसा, एक दिनको खाजा खाने पैसालाई जोगाएर एसआइपी गर्नुभयो भने पनि तपाईँसँग डिसेन्ट एमाउन्ट आउँछ। जब तपाईँ अलिकति परिपक्व भएर ल अब चाहिँ म कुनै बिजनेस स्टार्ट गर्छु भन्ने सोच राख्ने बेलासम्ममा। सो आजैबाट एसआइपी स्टार्ट गरेर एउटा स्मार्ट मुभ लिन प्रयास गर्नुहोला। Fixed deposit and saving account ना यो कुरा गर्ने छैन म। हाम्रो चौथो रहेको छ डिभेन्चर। किन भन्दाखेरि मान्छेहरू I don't know fix डिपोजिटमा मान्छेहरूले किन पैसा हाल्छ, सायद डिभेन्चरहरूको बारेमा थाहा नभएर होला। यदि थाहा पाएको भए मान्छेहरूले कहिले फिक्स डिपोजिटमा पैसै हाल्दैन। किन भन्दाखेरि फिक्स डिपोजिटमा तपाईँले पाउने पर्सेन्टेज हाम्रो नेपालको इन्फ्लेसनभन्दा पनि कम छ। र तपाईँलाई के लाग्छ यो इन्फ्लेसन भन्ने कुन चाहिँ गुन्डा हो र मेरो पैसा खोज्नलाई भनेर सोचिराख्नु भएको छ भने त्यस्तो केही पनि होइन। यस जस्ट कस्तो हुन्छ भन्दाखेरि तपाईँको नेपाल राष्ट्र ब्याङ्कले हरेकचोटि दसैँमा तपाईँले याद गर्नुभयो होला नयाँ नयाँ नोटहरू आएको हो भन्दाखेरि एउटै वस्तुको धेरै वटा सप्लाई, धेरै सप्लाई भयो भने अभियसली त्यसको मूल्य त घट्दै जान्छ हो, त्यसलाई नै इन्फ्लेसन भन्ने हो खास गरी। र त्योसँग जोगिनको लागि तपाईँले पक्कै नै इन्फ्लेसन भन्दा अलिकति बढी एमाउन्टमा पनि इन्भेस्ट गर्नुहुन्छ भने तब न तपाईँको राम्रो हुनेछ। सो यदि हजुरलाई इमर्जेन्सी फन्ड अथवा कुनै पैसा एकदम हुन्छ नि गाह्रो नपरोस् भनेर राख्न छ भने चाहिँ it's okay. किन भन्दाखेरि फिक्स डिपोजिटमा 5-6% आइरहेको हुन्छ एन्ड इन्फ्लेसन 6-7% हुन्छ। सो लङ टर्ममा पनि एडजस्ट भइहाल्छ, त्यो खासै फरक पर्दैन। तर यदि हजुरले सिरियसली इन्भेस्टिङ गर्न खोजिराख्नु भएको छ र सेभिङ गर्न सेभिङ एकाउन्टमा हल्का पैसा आफ्नो लागि इमर्जेन्सी फन्ड छुट्याइसक्नु भएको छ भने I don't think it's the right choice to put money in the fixed deposit or something like that. But obviously तपाईँले डिभेन्चरमा पैसा हाल्नुभयो भने चाहिँ तपाईँलाई मैले देखाएअनुसार चाहिँ 10 देखि 12% रिटर्न आइरहेको छ, which is very good. र तपाईँलाई लागिरहेकोलाई डिभेन्चर कहाँबाट किन्न सक्छु मैले भनेर सोच आइरहेको छ भने चाहिँ डिभेन्चर चाहिँ हामीले सेयर मार्केटबाटै किन्नुपर्छ। त्यसको लागि चाहिँ तपाईँले टिएमएस एकाउन्टै पहिला खोल्नुपर्छ। I know यो झन्झट छ, तर एकपल्ट खोल्नुभयो भने चाहिँ खासै उनीहरूले केही पैसा पनि लिँदैन। जस्ट हजुरले किनबेच गर्दाखेरि चाहिँ अलिकति चार्जेस लिन्छ उनीहरूले चाहिँ, त्यो हजुरको ट्याक्स मेन्टेनहरू यताउता गर्नुपर्छ, मेन्टेनेन्स फीहरू त्यसको लागि हो। तर त्यो पनि धेरै हुँदैन, मिनिमम हुन्छ एकदम। तपाईँले 1000 2000को सेयर किन्नुभयो भने मिनिमम 10-15 रुपियाँ काटेर आउँछ। सो डजन्ट म्याटर। र त्यसमै तपाईँले देख्नुभयो होला कि जब पनि तपाईँले इक्विटीमा यसरी क्लिक गर्नुभयो भने एउटा लिस्ट आउँछ, त्यसमा एनसिडी भनेर आइरहेको छ, नन कन्भर्टेबल डिभेन्चर भनेर। र अर्को डिभेन्चर पनि हुन्छ कन्भर्टेबल डिभेन्चर भनेर। त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँले लगानी गरेको पैसा पछि सेयरमा कन्भर्ट हुन्छ सब। सो त्यो चाहिँ I don't think कोही कोहीलाई त राम्रै हुन्छ, तर धेरै जस्तो मान्छेहरूलाई पछि आफ्नो पैसा किन सेयरमा कन्भर्ट हुनु पर्यो भन्ने हुन्छ त्यसको। त्यही भएर यदि तपाईँलाई त्यो आफूले लगानी गरेको पैसा सेयरमा कन्भर्ट नहोस् भन्ने चाहना छ भने चाहिँ नन कन्भर्टेबल डिभेन्चरमै पैसा हाल्नु होला। सो तपाईँले यसको पैसा चाहिँ मलाई जहाँसम्म लागेको छ साउनको 1 गते र माघको 1 गतेतिर आउँछ। सो रमाइलो हुन्छ यदि हजुरले पैसा हाल्नुहुन्छ। तर यो चाहिँ अलिकति महँगो हुन्छ डिभेन्चरहरू चाहिँ अरूभन्दा। तपाईँले याद गर्नुभयो होला नि, अहिले पनि लास्ट टाइम एउटा 7.5 एभरेस्ट ब्याङ्क भनेर something like that IPO खुलेको थियो, हो त्यो नै हो डिभेन्चर खास गरी। त्यहाँबाट पनि भर्न सक्नुहुन्छ तपाईँले आइपिओमा। त्यसमा चाहिँ 7.5% हो, त्यहाँ सुरुमा लेखेको थियो नि, हो त्यति नै पर्सेन्ट तपाईँलाई हरेक वर्ष आउनेछ। तर त्यसलाई चाहिँ 50-50 गरेर आउँछ धेरै जस्तो चाहिँ। कोही कोहीले चाहिँ एकैचोटि कुनै कुनै र कोही कोही डिभेन्चरहरूले चाहिँ एकैचोटि पनि दिएर आउँछ। So it's depend upon company. Okay, लास्टमा यदि हजुरलाई यो पनि गर्न गाह्रो छ भने चाहिँ एटलिस्ट मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ एकदम पुरानो हाम्रो बाबा मम्मीहरूको प्यार सुन चाँदीमा इन्भेस्ट गर्नु होला। र किन भन्दाखेरि अभियसली यसको पैसाहरू मूल्य बढिरहेकै हुन्छ, अभियसली लिक्विडिटी छ, तपाईँले जतिखेर पनि त्यसलाई क्यासमा कन्भर्ट गर्न सक्नुहुन्छ। प्राइस त सधैँ सुन र चाँदीको प्राइस त कहिले नै घट्या होला र एक दुई महिना घट्यो भने फेरि बढी नै हाल्छ। सो रिस्क एकदम रिस्क फ्री छ यो चाहिँ। तर एउटा क्याच चाहिँ यसमा के छ भन्दाखेरि तपाईँको अर्को रिस्क फ्याक्टर पनि जोडिन्छ कि सुन चाँदी हजुरले किन्नु त भयो, त्यसमा इन्भेस्ट त गर्नुभयो, तर घरमै ल्याएर राख्नुभयो भने चाहिँ अलिकति गाह्रो हुनेछ। सो सकेसम्म त्यसलाई ब्याङ्कमै राख्न पनि कोसिस गर्नु अथवा डिजिटल गोल्डहरूमा पनि सर्न सक्नुहुन्छ, रिस्क फ्री पनि भयो। एन्ड सर्ट टर्ममा तपाईँले अब केही गरी किनबेच गरिहाल्नु पर्यो भने पनि it will be a better option for you. र आउने दिनहरूमा तपाईँलाई पैसाको लागि गाह्रो नपरोस् भनेर तपाईँलाई सोच छ भने चाहिँ आजैबाट इन्भेस्ट गर्नु र इन्भेस्टिङको सानो बिउ चाहिँ रोपिहाल्नु। किन भन्दाखेरि एक न एक दिन तपाईँलाई यही बिउ पछि बढेर रुख बनेर तपाईँलाई नै हेल्प गर्नेछ। सो आफूलाई अलिकति भए पनि तरस खाएर इन्भेस्टिङ चाहिँ सुरु गरिदिनु होला। ओके, आजको भिडियो यति नै। Like, comment and subscribe general thing हो युट्युबको। अनि तपाईँलाई अरू यस्तै नै इन्भेस्टिङ अथवा स्टक मार्केट रिलेटेड भिडियोहरू मनपर्छ भने चाहिँ see you in the next video. म यस्तै न यस्तै नै भिडियो हालिराख्नेछु। र लास्टमा मेरो कुरा सुनेर यहाँसम्म आइदिनु भएको छ भने ट्रुली thank you. मलाई थाहा छ हजुरहरूको ट्रस्ट बिना यो कन्टेन्टको केही भ्यालु छैन एन्ड र तपाईँहरूले नै यो च्यानललाई मिनिङफुल बनाइराख्नु भएको छ। एन्ड मैले लास्ट टाइम 7-8 महिनादेखि भिडियो हालेको थिएन, because मैले अब राम्रो सेटअप पाइरहेको थिएन, दिउँसोतिर अलिकति हल्ला पनि बढी हुन्थ्यो एन्ड राम्रोसँग भिडियो हाल्न पाइरहेको थिएन र मैले त्यही भएर हल्का आफ्नै घरमा सेट पारेको छु। सो बिस्तारै बिस्तारै सुरु गर्नेछु। So let's grow together and keep investing. See you in the next video. Bye bye.